Dharmadarshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।
अष्टमी तिथिमा नरिवल अर्पण गर्नुपर्दछ। अष्टमी तिथिमा जसले भगवतीलाई नरिवल अर्पण गर्दछ भने, दान गर्दछ भने सन्ताप क्लेश समाप्त भएर जान्छ। अर्को कुरो थाहा छ तपाईहरुलाई, नरिवलको त धेरै ठुलो महिमा छ। देवीको मन्दिरमा प्राय पानी भएको नरिवल चढाइन्छ। हात जोडेर मात्रै कर्म गर्ने होइन, बुझ्नु पर्दछ यसको अर्थ। तपाईहरुलाई काम लाग्ने नि कुराहरू छन् यहाँ। नरिवल हामीले किन चढाउँछौँ त भनेर भन्दा नरिवल चढाउनु पर्दछ अष्टमी तिथिमा। प्राय गरेर नरिवलमा एक प्रकारको ऊर्जा हुन्छ, थोरै छ यो तिथिको सके पछाडि सम्मान गरौँला, आवश्यक कुरोहरू छ। नरिवलमा एक प्रकारको ऊर्जा हुन्छ र नरिवलभित्र प्रोटिन पनि हुन्छ, मिनरल्स पनि हुन्छ, सबै कुराहरू हुन्छ। तपाईहरुलाई कसैलाई किडनीको समस्या छ अथवा कुनै पेटको प्रब्लम छ, डायबिटिजै छ भने पनि नरिवलको पानी बडा धेरै ठुलो औषधि हो। र नरिवलको सम्बन्ध तपाईहरुलाई बताउँ, नरिवलको सम्बन्ध मान्छेको खोपडीसँग गरिएको छ। यो खोपडी हुन्छ नि हाम्रो, यो खोपडीसँग गरिएको छ। देवीलाई किन नरिवल चढाउँछौँ त भन्दा नरिवलमा जुन जटा हुन्छ नि बाहिर, त्यो जटा भनेको यो केससँग तुलना गरिएको, कस्तो त्यसै चढाएको हो रहेछ र। नरिवलको जुन जटा छ त्यो केसँग तुलना गरिएको छ? केससँग तुलना गरिएको छ। अनि नरिवलमा जुन खबेटा हुन्छ त्यो खबेटा भनेको यो खोपडीसँग तुलना गरिएको छ, मान्छेको खोपडी। अनि त्यस पछाडि नरिवलभित्र जुन एक प्रकारको जुन गुदी हुन्छ भित्र, त्यो गुदीलाई चाहिँ हाम्रो जुन गिदी भन्छौँ हामी, त्योसँग तुलना गरिएको छ। नरिवलभित्र जुन पानी हुन्छ त्यो खुनसँग तुलना गरिएको छ। नरिवल चढाउनु भनेको भगवतीलाई आफूले न्योछावर हुनु, आमा हामी हजुरको शरणमा छौँ, हजुरको शरणागत रहेका छौँ भनेर त्यो नरिवल चढाउन। नरिवललाई संस्कृतमा के भन्छ त्यो पनि बुझ्नुहोस्, श्रीफल भन्छ। भगवानले वैकुण्ठबाट यो तल्लो धरतीमा झर्दा नरिवलको बुट्टो, केराको बुट्टो र आफू स्वयं यी तिनवटा कुराहरूलाई आफै लिएर आउनुभएको भगवान, ब्रह्माजीले बनाएको होइन, माफ गर्नु। नरिवल श्रीफल भनेर भगवानले स्वयं विष्णुले लिएर आउनुभयो नरिवललाई, केरालाई आफू स्वयं आउनु। यसरी महिमा छ। अष्टमी तिथिका दिन नरिवल अर्पण गर्नुपर्दछ। अर्को कुरो तपाईँहरूलाई मात्रै भन्छु, अरूलाई चाहिँ हल्ला नगर्नु होला है, गोप्य कुरो छ एउटा। गर्भवती स्त्रीहरू जसको पेटमा बच्चा आएको छ भने अर्थ केही गर्नु पर्दैन, बच्चा गोरो, अब पाइसक्नेलाई त केही परेन, पाउनेलाई चाहिँ भने है। तपाईहरुलाई नानीहरू गोरो उज्यालो बनाउन मन छ भने 5 महिनादेखि उता लागे पछाडि चाँदीको गिलासमा नरिवलमा पानी हालेर खानु, हप्तामा मात्र एक दिन, मात्र हप्तामा एक दिन सके 2 दिन नरिवलको एक गिलास पानी चाँदीको गिलासमा पानी पिउने गर्भवती नारीले 5 महिनादेखि उता गए पछाडि त्यो नरिवलको पानी पिने गरिन् भने बच्चा टुरिस्ट जस्तै गोरो भएर जान्छ। कति काम लाग्ने कुराहरू छन् अनि अरूलाई बुझ्नु। नरिवलको पानीमा त्यति धेरै शक्ति छ भक्तजन, त्यति धेरै शक्ति छ, कति बताउँ भक्तजन। थाइरोइडका बिरामीहरूलाई पनि यसले धेरै ठुलो क्याल्सियम हुन्छ, म्याग्नेसियम हुन्छ, सबै कुराहरू हुन्छ नरिवलमा। भिटामिन पनि प्रचुर मात्रामा हुन्छ, सारा औषधीय गुणहरू रहेका छन् नरिवलभित्र। एक दुईवटा कुराहरू मात्रै बताएर यहाँ सम्भव हुँदैन। र राति निन्द्रा नलाग्ने मान्छेलाई नरिवलको पानी जसले डेली पिउँदछ भने उसलाई निन्द्रा पनि बहुत मजाले लाग्दछ।
Dharmadarshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।